बदर मत घटाउने उद्देश्यले सरकारले मतदाता शिक्षा सञ्चालन गरेको भए पनि जिल्ला निर्वाचन कार्यालय धनुषाको मिलोमतोका कारण प्रभावकारी हुन नसकेको पुष्टि भएको छ। तालिम गोष्ठीका लागि आएको बजेट समेत व्यापक अनियमितता भएको सरकारवालाहरूले बताएका छन्। कार्यक्रम प्रभावकारी नहुँदा बदर मत बढ्ने उनीहरूको अनुमान समेत छ। जनकपुर सदरमुकामकै अधिकांश टोलहरूमा मतदाताहरू मतपत्रको प्रकार र संख्या बारेमा पनि अलमलमा परेको देखिएको छ। धनुषा जिल्लामा 548 जना मतदाता शिक्षा स्वयंसेवकका लागि 1.25 करोड भन्दा बढी रकम खर्च गरिएको छ। जिल्ला निर्वाचन कार्यालय धनुषाका प्रमुख पुष्पा झा र लेखा शाखाका रिपु गर्जन खड्काको मिलोमतोमा उक्त रकम अनियमितता भएको सरकारवालाहरूको दावी छ। झा र खड्काले रकम चलखेल तथा कमिसनको आधारमा मतदाता शिक्षा स्वयंसेवक नियुक्ति गर्दा कार्यक्रमको लक्ष्य पूरा हुन नसकेको धनुषा क्षेत्र नम्बर 2 का जनार्दन भण्डारीको जिकिर छ।
संख्या घटाउनका लागि नेपाल सरकारले जुन लगानी गर्नुभएछ त्यसको खासै प्रभाव धनुषामा देखिएको छैन। कि त यो कार्यालयको लापरवाही हो, कि त कार्यालयले खटाएको कर्मचारीको लापरवाही हो। किनकि जुन तरिकाले अहिले पनि मतदाताहरू अन्यलमा परेको छ, कसरी मत खसाउ कसरी नखसाउ होइन, कर्मचारीहरूले पैसा खाएर घरमा बसेछ कि।
कार्यालयमा मतदाता शिक्षा स्वयंसेवकको 65,76,000 शिक्षा सामग्री र तालिम गोष्ठीका लागि आएको 1 करोड 25 लाखभन्दा बढी बजेट कमिसनको आधारमा खर्च गरिएकोले कार्यक्रमको लगानी बालुवामा पानी हाले जस्तै भएको भण्डारीको आरोप छ। तालिम गोष्ठीको बिल भरपाई समेत नक्कली रहेको कार्यालय स्रोतले बताएको हो। यता जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षाका लागि अनुगमन मूल्याङ्कन नगर्दा कार्यक्रम प्रभावकारी नभएको धनुषाका मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीको दावी छ।
यो जुन टिम गरियो र कार्यान्वयनमा फिल्डमा खटाइयो, त्यसको अनुगमन गर्ने निकाय चाहिँ सशक्त किसिमले चाहिँ हुन सकेन, किनभने जिल्ला निर्वाचन कार्यालय अन्य अन्य काममै व्यस्त भइसकेको हुँदाखेरि त्यति विशेष किसिमको त्यहाँबाट अनुगमन हुन सकेन। किनभने यहाँ मतदान अधिकृतहरूलाई तालिम दिनुपर्ने व्यवस्थाहरू, अब अन्य सामग्रीहरूको व्यवस्थापन गर्नुपर्ने, बुझाउनु पर्ने, यी धेरै कुराहरूमा चाहिँ उहाँहरू खटन पटनमा व्यस्त हुनु परेकोले उहाँहरूले ती मतदाता शिक्षाहरूले सम्बन्धित ठाउँमा गएर काम गर्न सकेका छन् छैनन् भन्ने कुरामा चाहिँ उहाँहरूले अवलोकन गर्न नसक्नु भएको हुनाले केही कमीहरू भएको होला।
कार्यालय प्रमुख झा र लेखा शाखाका खड्काले कार्यक्रमको खर्च विवरण सार्वजनिक गर्न मानेका छैनन्। रकम अनियमितता सम्बन्धमा झा र खड्कासँग प्रतिक्रिया लिन खोज्दा झाले आफ्नो पहुँच अख्तियारसम्मै रहेकोले केही नहुने दावी गर्नुभयो। निर्वाचन कार्यालयले शिक्षक, सामाजिक कार्यकर्तालाई पनि मतदाता शिक्षाका लागि नियुक्ति गरेको छ। यद्यपि अधिकांश क्षेत्रमा मतदाता शिक्षा स्वयंसेवकहरू पुगेका छैनन्। पुगेका क्षेत्रमा पनि उनीहरूले नै मतदाता शिक्षामा उम्मेद्वारको प्रचार प्रसारमा जुटेको आरोप समेत लाग्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।